बालेन सरकारले ल्याउँदै गरेको पाँचवटा अध्यादेश। कल्पना गर्नुहोस्, केवल पाँचवटा कागजले नेपालको अदालत, विश्वविद्यालय, अस्पताल र सहकारी क्षेत्रको भविष्य बदल्न सक्छ। सुन्नमा सामान्य जस्तो लाग्छ, तर वास्तविकता निकै ठूलो छ। के तपाईलाई थाहा छ, यी अध्यादेशमध्ये एउटाले नेपालको प्रधान न्यायाधीश को बन्ने भन्ने तय गर्दछ, अर्कोले तपाईको छोराछोरी पढ्ने विश्वविद्यालय राजनीतिमुक्त हुन्छ कि हुँदैन भन्ने निर्धारण गर्छ, र अर्कोले सहकारीमा डुबेको करोडौं रुपैयाँ फिर्ता आउँछ कि आउँदैन भन्ने फैसला गर्छ। आज हामी बुझ्नेछौँ, बालेन सरकारले ल्याएका यी पाँच अध्यादेश वास्तवमा किन यति महत्त्वपूर्ण रहेका छन्। समाचारमा आएको अनुसार बालेन सरकारले पाँचवटा अध्यादेश राष्ट्रपति कहाँ पठायो। धेरैले सोचे सामान्य सरकारी प्रक्रिया हो, तर होइन। यी पाँच अध्यादेशले नेपालको शक्ति संरचना, शिक्षा, स्वास्थ्य र आर्थिक न्यायलाई प्रत्यक्ष असर पार्नेछ। यसैले यी केवल राजनीतिक होइन, यो तपाईको भविष्यसँग जोडिएको विषय हो। आऊ आज हामी यी पाँचवटा अध्यादेशको बारेमा छलफल गरौँ। के रहेछ यो अध्यादेशमा? अध्यादेश नम्बर 1, संवैधानिक परिषद सम्बन्धी। यो पाँचवटा मध्ये सबैभन्दा शक्तिशाली अध्यादेश हो। संवैधानिक परिषद भनेको नेपालका सबैभन्दा महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्ने निकाय हो। प्रधान न्यायाधीश, प्रमुख निर्वाचन आयुक्त, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख, लोकसेवा आयोगको अध्यक्ष, यी सबै पद संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुन्छ। अहिलेको कानुनमा संवैधानिक परिषदले कुनै कुराको निर्णय गर्न 6 सदस्यमध्ये कम्तीमा 4 को बहुमत चाहिन्छ, तर अबको नयाँ सरकारले यो घटाएर 3 सदस्यमा झार्ने निर्णय गरेको छ। यसको अर्थ के हो? प्रधानमन्त्री स्वयं परिषदका अध्यक्ष हुनेछन् र थप 2 सदस्य मिली कुनै पनि निर्णय गर्न पुग्यो। विपक्षको कुनै भूमिका नरहने। यी नियुक्तिहरू नेपालको न्याय प्रणाली, निर्वाचन प्रणाली र भ्रष्टाचार सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धानको स्वतन्त्रता निर्धारण गर्दछ। त्यसैले यो अध्यादेश नेपालको शक्ति संरचनामा सबैभन्दा ठूलो निर्णय हो। यो अध्यादेश किन आयो? किनभने यो प्रश्न 5 वर्षदेखि अल्पत्र थियो र हरेक पटक ल्याउन खोज्दा राष्ट्रपतिले यस्तै संसदीय विधेयक फिर्ता पठाएका थिए। त्यसपछि कुनै कानुन बनेन, परिषद निष्क्रिय रह्यो, संवैधानिक पदहरू खाली रहे, अदालतहरू कार्यवाहक प्रमुखमा चले। यो अध्यादेशले त्यो खाडल भर्ने प्रयास गर्नेछ। अध्यादेश नम्बर 2, सहकारी सम्बन्धी। रु 87 अर्बको अपचलन, 30 लाख पीडित, वर्षौंदेखि न्यायको प्रतीक्षा। अब सरकारले राष्ट्रिय सहकारी नियामक प्राधिकरणलाई कानुनी शक्ति दिएको छ। यसले ठगहरूको सम्पत्ति जफत गर्न सक्छ, पीडितलाई क्षतिपूर्ति दिन सक्छ। तर एउटा चुनौती अझै बाँकी छ, संस्था पूर्ण रूपमा तयार छैन। जनवरी 2026 मा राष्ट्रिय सहकारी नियामक प्राधिकरण NCRA बनाइयो, तर कानुनी शक्ति दिएन। यो अध्यादेशले NCRA लाई सहकारी ठगहरूको सम्पत्ति जफत गर्ने, पीडितलाई क्षतिपूर्ति दिने र नयाँ सहकारीलाई नियमन गर्ने कानुनी अधिकार दिइनेछ। 30 लाख पीडितका लागि पहिलो वास्तविक कानुनी हतियार हो। तर प्रश्न उठ्छ, NCRA अझै पनि अपूर्ण छ। 74 मध्ये केवल 14 नियुक्त छन्। कानुन मात्र बनाएर हुँदैन, कार्यान्वयनको संयन्त्र पनि चाहिन्छ। अध्यादेश नम्बर 3, विश्वविद्यालय सम्बन्धी। नेपालका विश्वविद्यालयहरूमा दशकौंदेखि राजनैतिक छात्र संगठन र कर्मचारी युनियनहरूले शासन गरेका छन्। परीक्षा राजनीतिले रोकिन्थे, नियुक्ति पार्टी सदस्यताले हुन्थ्यो, विद्यार्थीहरू पढाइको सट्टा आन्दोलनमा थिए। प्रधानमन्त्री बालेन शाहले 11 विश्वविद्यालयका उपकुलपतिहरूलाई 3.5 घण्टाको बैठकमा यो बन्द गर्न निर्देशन दिनुभएको थियो। उहाँले भन्नुभयो, कुनै कानुनले यो रोक्दैन, तर उपकुलपतिहरू डराएका थिए किनभने कानुनी आधार थिएन। यो अध्यादेशले विश्वविद्यालय ऐनमा संशोधन गरेर राजनीतिक संगठनलाई प्रतिबन्ध गर्ने र यसको उल्लङ्घन गर्नेलाई कारवाही गर्ने कानुनी अधिकार विश्वविद्यालय प्रशासकलाई दिइन्छ। यो कदमले विद्यार्थीहरूलाई राजनीतिको मैदानबाट पुस्तकालयतर्फ कक्षामा फर्काउन सक्छ कि सक्दैन भन्ने प्रश्नको जवाफ कार्यान्वयनमा भर पर्छ। अध्यादेश नम्बर 4, स्वास्थ्य क्षेत्र सम्बन्धी। नेपालको कानुन अनुसार निजी अस्पतालले 10% बेड निशुल्क गरिब तथा आर्थिक क्षमता कमजोर भएकोलाई दिनुपर्ने कानुन छ। तर यो कानुन कहिले लागू भएन। गरिब बिरामी निजी अस्पतालको ढोका ढकढक्याउँछन् र फर्किन्छन्। यो अध्यादेशले त्यो कानुनमा कडा कार्यान्वयन गर्न जोड दिन्छ। निजी अस्पतालले यो आदेश नमानेमा प्रमाणपत्र रद्द हुने व्यवस्था गरिन्छ। साथै सरकारी अस्पतालमा राजनीतिक युनियन प्रावधान थपिन्छ, जसले सरकारी स्वास्थ्य सेवाको गुणस्तर सुधार्नेछ। अध्यादेश नम्बर 5, केही नेपाल ऐन संशोधन सम्बन्धी। यो सबैभन्दा विस्तृत तर कम चर्चित अध्यादेश हो। यसले शनिबार आइतबार दुई दिने बिदाको कानुनी आधार बनाउँछ, सरकारी बोर्ड तथा समिति खारेजको कानुनी प्रक्रिया सरल बनाउँछ र प्रशासनिक सुधारमा अन्य प्रावधानहरू थप्छ। यो अध्यादेशले एउटा प्रश्न उठाउँछ, दुई दिने बिदाले सरकारी अस्पताल र स्वास्थ्य सेवामा गम्भीर समस्या ल्याइरहेको छ। के यो अध्यादेशले त्यो समस्यालाई सम्बोधन गर्छ? अहिलेसम्म स्पष्ट भएको छैन। यो त रह्यो अध्यादेशको कुरा। अब सबैभन्दा ठूलो प्रश्न, सरकारसँग संसदमा 182 सिट छन्। यति बलियो बहुमत हुँदा अध्यादेश किन, संसद किन होइन? सरकार भन्छ समय थिएन, विपक्ष भन्छ यो संसदीय परम्परा विपरीत हो। दुवै पक्षका आफ्नै तर्क छन्। उद्देश्य राम्रो हुन सक्छ, तर लोकतन्त्रमा बाटो पनि सही हुनुपर्छ। अब सबैको नजर राष्ट्रपति रामचन्द्र पौडेलतर्फ छ। उहाँले स्वीकृति गर्नुभयो भने यी पाँच सुधार तत्काल लागू हुनेछ, नत्र नयाँ राजनीतिक बहस सुरु हुनेछ। तपाईलाई के लाग्छ?
अध्यादेशको बाटो सही हो वा संसदबाटै जानुपर्ने? र यी पाँच मध्ये सबैभन्दा महत्त्वपूर्ण अध्यादेश कुन लाग्यो? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोला।